ざいます。はい、今日も1時間どうぞよろしくお願いします。はい、じゃあそれじゃあ始めましょう。皆さん元気でいますか？元気ですか？コーヒーを飲みましたか？今朝何時に起きましたか？はい、それじゃあ始めましょう。で、今日は、おとといはね、あ、ごめん、昨日はね、時とでとの文法を説明しました。है हिजो चाहिँ हामीले तोकी र तोको चाहिँ文法चाहिँ हामीले चाहिँ説明गरेको थियौँ। 今日は、その通りに、文型と例文を勉強します。その後会話も勉強しますね。はい、じゃあそれじゃあ始めましょう。なんかわかんないところだったら質問とか聞いてくださいね。はい、じゃあ文型1。図書館で本を借りるとき、カードがいります。図書館で本を借りるとき、カードがいります。हो, 図書館मा लाइब्रेरीमा बुक सापट्टि लिने बेलामा हामीलाई चाहिँ के चाहिन्छ त? कार्ड चाहिन्छ हो। कार्ड, स्टुडेन्ट कार्ड अथवा कुनै पनि आइडेन्टिटी कार्ड खुलाउने चाहिँ त्यो चाहिँ कार्ड चाहिन्छ है। कुनै पनि आफ्नो चाहिँ परिचय पत्र ठेगाना खुलाउने त्यस्तो तरिकाको कार्ड चाहिन्छ है। है, ご飯を食べるとき手を洗います。खाना खाने बेलामा हामी हात धुन्छौँ हो। 買い物をするときお金を下ろします。हो, सपिङ गर्ने बेलामा पैसा झिक्छु। 友達に会うとき電話をします。साथीलाई भेट्ने बेलामा फोन गर्छु हो। यसरी चाहिँ तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ। ठिक छ। はい、では2番その後このボタンを押すと、यो बोटान थिच्यो भने, यो बटन थिच्यो भने है, यो बोटान हो, このボタンを押すと、お釣りが出ます。फिर्ता पैसा आउँछ, फिर्ता पैसा आउँछ हो। はい、学校に電話すると学校のことをよくわかります。स्कुलमा फोन गर्यो भने चाहिँ स्कुलको कुरा चाहिँ धेरै थाहा हुन्छ। 学校に電話すると学校のことをよくわかります。स्कुलमा फोन गर्यो भने स्कुलको धेरै कुराहरू थाहा हुन्छ हो। 彼に会うと気持ちが良くなります。彼लाई भेट्यो भने चाहिँ मन एकदमै रमाइलो हुन्छ हो। 彼に会うと気持ちが良くなります。हो, उनलाई भेट्यो भने चाहिँ मन एकदमै हल्का रमाइलो हुन्छ हो। 買い物をするとお金が全部使います。सपिङ गर्यो भने चाहिँ पैसा सबै के हुन्छ त? युज हुन्छ, प्रयोगमा आउँछ हो। सो यो本当になんか日本語の勉強をすると日本で困りません。जापानिज भाषाको अध्ययन गर्यो भने चाहिँ जापानमा गएर चाहिँ के हुन्छ, अप्ठ्यारोमा परिँदैन हो। सो お金はあるとうちを買いますहो। पैसा भयो भने चाहिँ घर किन्छु। यसरी एउटा भयो भने अर्को बेलामा हो। यसले अगाडि के गरेको थियो, पछाडि त्यसको रिजन हुन्छ, कारण यो अगाडि जुन कारण दिनुभएको थियो त्यसको जुन रिजल्ट चाहिँ यस्तो आउँछ है भन्ने जनाउँछ भने यो तो कि त्यो बेलाको अवस्थामा तपाईँले के गरिराख्नु भएको थियो त्यो कार्यलाई चाहिँ जनाउँछ कि हो। त्यसरी चाहिँ हजुरहरूले चाहिँ गर्नुहुन्छ। はい、そうしたら例文見てください。 Example sentence भन्छौँ हामी है। माथिको सेन्टेन्स प्याटर्न हो। 例文 sentence pattern भनेको चाहिँ वाक्यहरूको जुन प्याटर्नहरू त्यो वाक्यांशलाई कसरी गरेको छ भनेर देखाएको छ भने त्यही अनुसारको इक्जाम्पल चाहिँ तलको छ। はい、じゃあ始めましょう。はい。よくテレビを見ますか？एकदमै टिभी हेर्नुहुन्छ? よくテレビを見ますか？एकदम टिभी हेर्नुहुन्छ अरे है। そうですね。野球の試合があるとき見ます。अब यहाँ हेर्नुहोस् त, के आयो त? रुट फर्म। यो के हो त? यो रुट फर्म हो, यो चाहिँ ग्रामर भयो हो। यो रुट फर्ममा भनिदियो। त नि है, याक्यु जापानको राष्ट्रिय खेल याक्युको चाहिँ म्याच हुने बेलामा चाहिँ एकदमै हेर्छु हो। हो त नि है। 野球の試合があるとき見ます。よくテレビを見ますか？よくテレビを見ますか？धेरै टिभीहरू हेर्नुहुन्छ? そうですね。हो त नि है। 野球の試合があるとき見ます。野球の試合があるとき見ます。野球भनेको के हो त? याक्यु भनेको जापानको राष्ट्रिय खेल जुन चाहिँ क्रिकेट जस्तै हुन्छ हो। क्रिकेटमा कस्तो हुन्छ बल, के अरे जुन क्रिकेटको जुन त्यो फ्याँक्ने कुरा है, त्यसलाई के भन्छ मैले त बिर्सेँ। हो, यो चाहिँ यस्तो हुन्छ क्रिकेटको भने त्यो चाहिँ कस्तो हुन्छ त? यस्तो हुन्छ। हो, यो यस्तो हुन्छ हो। ब्याट चाहिँ यस्तो हुन्छ हो। ब्याट, यो ब्याटमा बल हुन्छ, यो चाहिँ यस्तो हुन्छ। अनि जापानमा यति धेरै युमे नानो ने एकदमै फेमस छ हो।で野球ね、試合があったらみんな日本人がね、チケットを買って野球を見に行きますね。そう、टिकट किनेर चाहिँ हेर्न जानुहुन्छ, एकदमै फेमस खेल हो है। हाइजा सोनातो ने 冷蔵庫に何もないとき、ないफर्ममा हेर्नुहोस् त,ないときどうしますか? फ्रिजमा, रेजोको भनेको के रहेछ? फ्रिज। फ्रिजमा केही पनि नभएको बेलामा, फ्रिजमा केही पनि नभएको बेलामा के गर्नुहुन्छ अरे? यसले के जनाउँछ? केही पनि नभएको बेलामा के गर्नुहुन्छ अरे? चिकाकुनो नजिकैको हो। चिकाई भनेको त ई एक्जेक्टिभ हो नि है। ई एक्जेक्टिभलाई नाउनमा ढाल्दाखेरि चाहिँ के आउने भयो त? ईलाई हटाएर कु राख्ने अनि नो आयो नि होइन। यो भनेको हामीले नो आउने बित्तिकै यसलाई नाउनमा ढालेको हो कि, बुझ्नुभयो नि। चिकाकुनो रेसुतोरान दे अथवा रेसुतोरान ए थाबेनी इकिमास, पछाडि इकिमास आएको हुनाले है। चिकाकुनो रेसुतोरान ए थाबेनी इकिमास, चिकाकुनो रेसुतोरान ए थाबेनी इकिमास हो। नजिकैको रेस्टुरेन्टमा चाहिँ गएर खान्छु हो। यहाँ इकिमास भएको हुनाले ए पार्टिकल आएको है। चिकाकुनो रेसुतोरान दे, चिकाकुनो रेसुतोरान ए थाबेनी इकिमास। यसरी चाहिँ तपाईँहरूले चाहिँ बनाउन सक्नुहुन्छ। सो 3番です。会議室を出るとき। यहाँ हेर्नुहोस् त,会議室を出るときहो।会議室हो, मिटिङ हलबाट निस्किँदाखेरि के गर्ने त? एयाकोन खेसिमासिता सोध्नुभयो। एयाकोन भनेको एयर कन्डिसन है, तातो र चिसो आउने जुन हाम्रो चाहिँ इलेक्ट्रोनिक मेसिन भनौँ न होइन, एयर कन्डिसनर होइन। सो会議室を出るとき消しましたか？何が消しましたか？エアコンを消しましたか？अरे तपाईँ चाहिँ मिटिङ हलबाट निस्किने बेलामा चाहिँ त्यो एयर कन्डिसनर चाहिँ तपाईँले चाहिँ स्विच अन गर्नुभयो कि अफ गर्नुभयो अथवा अफ गर्नुभयो भनेर सोध्नुभयो। अफ गर्नुभयो, बन्द गर्नुभयो भन्नुभयो। हाई खेसिमास्ता, हजुर मैले बन्द गरेँ। हाई खेसिमास्ता, हजुर मैले बन्द गरेँ है। त्यसै गरी हेर्नुहोस् त, सन्तोष सान वा दोको दे फुकुया खुचु ओ खाइमासका, कपडा अथवा जुत्ता किन्नुहुन्छ भनेको यो या हेर्नुहोस् त, एउटै यो समूह भएको हुनाले या आएको है। कपडा जुत्ता त एउटै समूहमा पर्छ नि त होइन, हो त्यही भएर भनेपछि सन्तोष सान वा दोको दे फुकुया कुचु ओ खाइमासका हो। सन्तोष चाहिँ कपडा अथवा जुत्ता चाहिँ कहाँ किन्नुहुन्छ अरे हो? कुनी खाइ त तोकी खाइमास। यो हेर्नुहोस् त ताफाममा, यो चाहिँ ताफाममा हो, देशमा आफ्नै देशमा रिटर्न हुने बेलामा किन्छु अरे हो, आफ्नै देशमा फर्किने बेलामा किन्छु हो खाइमास हो। आफ्नो जब आफ्नो देशमा जान्छु त्यतिखेर चाहिँ किन्छु, जापानमा किन्दिनँ। अब रिजन किन रहेछ त हेर्नुहोस् त, निहोन वा चिसाई देशकारा हो, निहोन वा जापानको चाहिँ भनेको चाहिँ निहोन वा चिसाई देशकारा हो भनेको सो देश नै। जापानमा चाहिँ नर्मल हाइटको मान्छेहरू छन् होइन, तर कस्तो छ भन्दा युरोप अमेरिकाको मान्छेहरूको हाइट चाहिँ अग्लो अग्लो झ्याङ्गो टाइपको हुन्छ नि, जापानमा चाहिँ पताला पताला दुब्ला दुब्ला होइन, अनि त्यसपछि होचो होचो हुन्छ नि त होइन। अनि त्यही भएर किन भन्दाखेरि अब अहिलेको चाहिँ युवाहरू चाहिँ अलि अग्लो अग्लो हुनुहुन्छ, किन भन्दा खानामा न्युट्रिसनको मात्रा चाहिँ एकदमै पुगेको छ कि अहिलेको बच्चाहरूमा। अनि अहिलेको व्यक्तिहरू चाहिँ हाइटी हाइटी अनि एकदमै तपाईँको चाहिँ होइन झ्याङ्गो झ्याङ्गो हुनुहुन्छ भन्दा अलि अगाडिको व्यक्तिहरू चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ नर्मल नेपालीकै हाइट जस्तै हुनुहुन्छ हैन, तर नेपालीभन्दा चाहिँ दुब्लो दुब्लो, किन भन्दा उनीहरू चाहिँ एकदम शारीरिक रूपमा चाहिँ एकदमै फिट हुनुपर्छ भनेर त्यही किसिमले चाहिँ उनीहरूको चाहिँ अभ्यास हुन्छ कि बिहान उठेबाट चाहिँ साँझ नसुतेसम्मको अभ्यास चाहिँ त्यस्तो किसिमले गरेको हुन्छ। त्यही भएर एकदम फिट एन्ड फाइन एन्ड एकदमै धेरै चाहिँ त्यो मेन्टेन गरेको हुन्छ कि उनीहरूले चाहिँ है। त्यही भएर उहाँ सन्तोषजीलाई चाहिँ आफ्नो यहाँ त्यो जापानको कपडा नहुने रहेछ, त्यही भएर कपडा अथवा जुत्ता कहाँ किन्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ कुनै खाइ त कि म त आफ्नै देशमा फर्किने बेलामा है किन्छु नि हो। निहुन वा चिसाई देशका जापानको चाहिँ थोरै सानो हुने भएकोले है। हाई जा सरे जा ए त 5番目次5番です。次は5番です。はい、それは何ですか？それは何ですか？見て、それは何ですか？त्यो के हो नि अरे है, त्यो के हो नि अरे।元気茶です。यो त एकदमै हेल्दी टी हो नि।体の調子が悪い時、い形容詞आयो हेर्नुहोस् त, यो ई एडजेक्टिभ नोमिमास। चौसी भनेको कन्डिसन, कन्डिसन हो, शरीरको चाहिँ एकदमै त्यो अवस्था अलि बिग्रेको बेलामा चाहिँ पिउँछु हो, शरीरको अवस्था अलि बिग्रेको बेलामा चाहिँ पिउँछु हो।元気茶です。体の調子が悪い時飲みますहो, आफ्नो चाहिँ शरीरको जुन हेल्थ एकदमै बिग्रेको बेलामा चाहिँ पिउँछु अरे है। अब यहाँ हेर्नुहोस् त, हिमाना तोकी हो, ना केउसी ना एडजेक्टिभ। हिमाना तोकी उची आसुबिनी खिमासेनका, आसुबिनी घुम्नलाई, खेल्नलाई, रम्नलाई हैन है। छुट्टी भएको बेलामा, फुर्सद भएको बेलामा उची ए आसुबिनी खिमासेनका घुम्नलाई, रम्नलाई, भुल्नलाई, डुल्नलाई आउनुहुन्न र अरे। ए अरिगातो गोजाइमासु, ए धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। ए अरिगातो गोजाइमासु, तपाईँलाई धेरै धेरै धन्यवाद हो अरे है। हुन्छ, यसले के जनाएको हुन्छ नि, त्यसको लागि धन्यवाद, तपाईँले मलाई इन्भाइट गर्नुभयो। ससुएमास्ता कारण। है जा 7番見てください。学生の時हो, यहाँ हेर्नुहोस् त नाउन। 学生の時アルバイトしましたかअरे स्कुलमा चाहिँ, स्कुलको बेलामा, स्कुलमा जुन स्टुडेन्ट लाइफ बिताउने बेलामा चाहिँ तपाईँले चाहिँ के गर्नुभयो, आरबाइटो गर्नुभयो, पार्ट टाइम जब गर्नुभयो अरे हो। आरबाइटो शिमास्ता का भनेर सोध्नुभयो हो। अनि उहाँले के भन्नुभयो त हेर्नुहोस् त, उहाँले चाहिँ ए थोकिदोकी शिमास्ता, कहिले कहिले गरेको थिएँ। ए थोकिदोकी शिमास्ता, कहिले कहिले गरेको थिएँ अरे हो, कहिले कहिले गरेको थिएँ, हजुर हजुर कहिले कहिले गर्थेँ अरे, हजुर कहिले कहिले गर्थेँ अरे है। はい、お湯が出ません。8番見て、お湯が出ませんね。お湯が出ませんね。अरे हेर्नुहोस् है,お湯が出ませんね。お湯が出ませんね。तातो पानी त आउँदैन त अरे, तातो पानी त आउँदैन त अरे हो।そこを押すと出ます。त्यहाँ यसो थिच्नुहोस् त आउँछ, त्यहाँ थिच्नुहोस् त आउँछ हो, त्यहाँ यसरी थिच्नुहोस् त आउँछ भनेको है, तातो पानी आउँछ भनेको है। すみません。市役所はどこですか？अरे माफ गर्नुहोला, नगरपालिका कहाँ छ होला अरे। すみません。市役所がどこですか？अरे माफ गर्नुहोला, स्याकुसो कहाँ छ होला अरे। हेर्नुहोस् त। अनिこの道をまっすぐ行くと、यो बाटो सिधै गयो भने, यो बाटो सिधै गयो भने हिदारी नि आरिमास, देब्रेपट्टि छ, देब्रेपट्टि छ हो। फुरुई थातेमोनो देश, पुरानो बिल्डिङ हो, फुरुई थातेमोनो देश हो, त्यो पुरानो बिल्डिङ हो है।じゃあそれじゃもう一度ちょっとリピートをしましょうね。一緒にリピートをしましょうね。はい。はい、図書館で本を借りるときカードがいります。2番、このボタンを押すとお釣りが出ます。じゃあ文型です。あ、文型です。あ、よーくテレビ見ますか？そうですね。野球の試合があるとき見ます。2番。あ、冷蔵庫に何もないときどうしますか？近くのレストランに食べに行きます。近くのレストランに食べに行きます。
会議室を出るときエアコンを消しましたか？会議室を出るときエアコンを消しましたか？はい、消しました。はい、消しました。サントスさんはどこで服や靴を買いますか？サントスさんはどこで靴や服を買いますか？国へ帰ったとき買います。日本のは小さいですから。जापानमा फर्किने बेलामा, के अरे, आफ्नो देशमा फर्किने बेलामा किन्छु, जापानको चाहिँ सानो भएकोले। じゃあ5番目。あ、それは何ですか？元気茶です。体の調子が悪いとき飲みます。体の調子が悪いとき飲みます。あ、暇なときうちへ遊びに来ませんか？暇なときうちへ遊びに来ませんか？ええ、ありがとうございます。ありがとうございます。先生の時アルバイトをしましたか？ん学生の時アルバイトをしましたか？ええ、時々しました。ええ、時々しました。お湯が出ません。お湯が出ません。あ、そこを押すと出ますよ。そこを押すと出ますよ。すみません。市役所はどこですか？すみません。市役所はどこですか？この道をまっすぐ行くと左にあります。この道をまっすぐ行くと左にあります。古い建物です。古い建物です。यसरी चाहिँ तपाईँहरूले चाहिँ पढ्ने, बनाउने, अनि त्यसपछि कुन सेन्टेन्सले के भन्न खोजेको हो, कसरी सेन्टेन्सहरूलाई जोडेको छ, कहाँ पास्ट टेन्स छ, कहाँ रुट फर्म छ, होइन, कहाँ चाहिँ तपाईँको चाहिँ बुम्पोलाई ल्याएर, ग्रामर ल्याएर जोडेको छ भनेर चाहिँ हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ हो। त्यसै गरी केही प्रश्नहरू बाँकी छ हजुरहरूलाई? केही質問がありますか？皆様。質問があったらぜひ言ってくださいね。じゃあ、そうすると、会話に行きましょう。進めましょうね、会話。はい、会話ですよね。図書館の人、ライブラリको मान्छे त कारिना सान, कारिना सान हुनुहुन्छ है।はい。अब पहिला करिनाजीले कल गर्नुभयो, अनि जहाँ कल गरेको छ त्यो मान्छेले पहिला फोन उठाउँछ नि, होइन? जस्तै मलाई कसैले फोन गर्नुभयो भने मैले हेलो भन्दिनँ होला है, उताबाट हेलो भन्नुहुन्छ होला नि, होइन है? उताबाट मलाई कसले फोन गर्नुभयो, मैले पो हेलो भन्छु है। है, मलाई कुनैले फोन हेलो को हो भनेर भन्छु नि है, यसरी हो। はい。じゃあ図書館の人、はい、緑図書館です。はい、緑図書館です。हजुर, यो मिदोरी भनेको चाहिँ खास हरियो हो, तर यहाँ चाहिँ के छ त, काल्पनिक लाइब्रेरीको नामलाई राखिदिएको छ हो। はい、緑図書館です。あ、そちらまでどうやって行きますか？ Well, हजुर, त्यहाँसम्म, त्यो लाइब्रेरीसम्म चाहिँ कसरी आउने, कसरी जाने होला अरे हो। そちらまでどうやって行きますか अरे। हेर्नुहोस् न, त्यहाँसम्म चाहिँ, त्यो मिदोरी लाइब्रेरीसम्म चाहिँ कसरी जाने होला अरे है। अनि 図書館の人がいますね。本田駅から12番のバスに乗って अरे, होन्दा स्टेसनबाट 12 नम्बरको बसमा चढेर अनि 図書館前で降りてください。लाइब्रेरीको अगाडि चाहिँ झर्नु होला, लाइब्रेरीको अगाडि चाहिँ झर्नु होला। 三つ目です。हेर्नुहोस् त, त्यो 3 नम्बरको स्टेसन हो है, 3 नम्बरको स्टेसन हो अरे हो। होन्दा स्टेसन, होन्दा स्टेसन, होन्दा एकी है, काल्पनिक एकीको नाम हो। ホンダステーションから12番のバスに乗って図書館前で降りてください。三つ目です。अरे हो, त्यो स्टेसनबाट चाहिँ चढ्नुहोस् त, त्यो स्टेसनबाट चाहिँ तेस्रो नम्बरको स्टेसन हो है भनेको के। होन्दा स्टेसन चाहिँ पहिलो नम्बर भयो, दोस्रो नम्बर अर्को भयो र तेस्रो नम्बरको जुन स्टेसन छ हो त्यहाँ चाहिँ झर्नुहोस् है अरे है। 三つ目ですね अरे। अनि उहाँले भन्छ, 三つ目ですね, ए त्यो 3 नम्बरको स्टेसनमा भन्नुभएको होइन अरे है। अनि याद गर्नु, मैले यसैमा तपाईँहरूलाई प्रसङ्ग जोडेँ। अनि कस्तो हुन्छ भन्दा बसहरू चाहिँ कति नम्बरको बस कहाँ जाने भनेर चाहिँ भनिएको हुन्छ होइन, त्यही अनुसारले तपाईँहरूलाई सजिलो हुन्छ कि हो। हाम्रो यहाँ त अब यो यो भनेर अगाडि लेखेको हुन्छ, यो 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 यता जाने भनेर बसको अगाडि भनेको लेखिएको सानो एउटा पेपरमा लेखिएको हुन्छ होइन, कार्ड प्लेटमा लेखिएको हुन्छ नि त होइन, हो त्यसरी चाहिँ गरिएको हुन्छ।
त्यहाँ चाहिँ बकाइदाले कस्तो हुन्छ भन्दा बस स्टेसनहरूमा चाहिँ इलेक्ट्रोनिक जुन तपाईँको चाहिँ ब्रिफिङ गर्ने कुराहरू हुन्छ, अनि त्यहाँ चाहिँ भनिदिएको हुन्छ कि यो यसरी गर्ने, यो यसरी जाने, यो गाडी यति आउँछ, अब चाहिँ यो गाडी आउँदैछ भनेर भनेको हुन्छ कि हो। त्यही भएर तपाईँहरूलाई धेरै सजिलो छ। अनि इन्फर्मेसनहरू सबै त्यहीँ तपाईँले त्यो एप्समै प्राप्त गर्नुहुन्छ। त्यही भएर कुन बस कति बजे आउँछ त्यही अनुसारले तपाईँले काम गरिरहेको हुन्छ कि हो, त्यही अनुसारले तपाईँ त्यो ठाउँमा जानुभएको हुन्छ कि कुन बस कतिखेर आउँछ, त्यो कति बजे आउँछ, त्यो तपाईँ अनि ठ्याक्कै त्यही समयमा जानुभयो भने त्यो बस त्यतिखेरै आउँछ। त्यसरी चाहिँ समय अनि कति ड्युरेसन के भनेर सबै लेखिएको हुन्छ त्यहाँ। अनि यदि त्यो बाटो त्यो बस आउँदैन भने लेखेको हुन्छ, आज यो बस यहाँबाट आउँदैन, उताको बाटो आउन सक्छ भनेर त्यसरी पनि लेखिदिएको हुन्छ। त्यही भएर धेरै सजिलो छ है। अब हाम्रो त गाह्रो छ नि त, त्यसरी इन्फर्मेसन छैन होइन, मान्छेलाई सोधेर खै अहिलेसम्म आएको छैन, हामी नि कुरेर बसेको भनेर भनिन्छ नि त होइन। はい、ओरिरु तो माए नि कोएन गा अरिमासु यो। त्यहाँ तपाईँ झर्नुभयो भने ओरिरु त हो माए नि कोएन गा अरिमासु, अगाडि के छ त? पार्क छ, अगाडि पार्क छ है।